नमस्कार, अहिले म एउटा सानो रिसर्च गरिरहेको छु, पावर पोइन्ट बनाइरहेको छु। तेमाल गाउँपालिका चाहिँ प्राकृतिक, धार्मिक र सांस्कृतिक हिसाबले कतिको महत्त्व छ भन्ने हिसाबले तथ्य मात्रै प्रस्तुत नगर्ने भएर यहाँको फोटो र भिडियो नै प्रस्तुत गर्ने हिसाबले म आफै पनि कतिपय ठाउँहरूमा गएको छु। अस्ति भर्खर पनि 7 नम्बर वडाको त्यहाँ झरना, गुप्तेश्वर महादेव मन्दिर छेउको झरनामा म आफै पनि पुगेको छु। अझै पनि कतिपय ठाउँहरू म भिजिट गरिरहेको छु। र प्राकृतिक हिसाबले हेर्ने हो भने यो तेमाल गाउँपालिकाको 89 स्क्वायर किलोमिटरको आसपासमा यहाँनिर बुद्धचित्त पनि पाइन्छ, लालीगुराँस पनि पाइन्छ, आँप पनि पाइन्छ, अमला पनि पाइन्छ। यो कुरा चाहिँ मैले के छ भने फोटो र भिडियो मार्फत देखाउनु पर्नेछ। त्यसैले तपाईँहरूसँग यदि लालीगुराँसको त्यस्तो ढकमक्क लालीगुराँस फुल फुलेको फोटो तपाईँहरूसँग छ भने तपाईँहरूसहितको है तेमालको कर्मचारी हुनु पऱ्यो र त्यो लालीगुराँस चाहिँ यता बुद्ध चित्त क्या यता नवबुद्धको हुनु भएन, यता तेमाल गाउँपालिकाको हुनु पऱ्यो। अनि अमला पनि हाम्रै यो 89 वर्ग किलोमिटर तेमालको टेरिटोरीभित्रै फलेको त्यो फल हुनु पऱ्यो अमला पनि र आँप पनि। अहिले त आँपको फुल फुल्ने सिजन छ, यो फुल फुल्ने सिजनको आँपको फोटो यदि तपाईँहरूसँग छ भने मलाई वाट्सएप गरिदिनु होला। म तपाईँहरूको बेस्ट फोटो अथवा भिडियो सेलेक्ट गरेर चाहिँ त्यसलाई पावर पोइन्टमा देखाउनुवाला छु। वैशाख 5 गते कार्यालय प्रमुखको बैठक हुँदाखेरि सम्पूर्ण कार्यालय प्रमुखहरूको अगाडि मैले त्यो प्रेजेन्ट गर्नुपर्ने छ। र पछि चाहिँ त्यसलाई चाहिँ के छ भने हाम्रो मिसनको दिनमा त्यसलाई मैले अनलाइनमा पनि के अरे लाइभमा पनि त्यसलाई मैले प्रस्तुत गर्नुपर्नेछ। त्यसैले तपाईँहरूसँग जोसँग मैले तिनवटा कुरा भने, बुद्धचित्तको त मैले कलेक्सन गरिसकेको छु। तिनवटा कुरामा के के भन्दा लालीगुराँस अनि आँप र के अरे अमला, यी तिनवटा बोटको तपाईँहरूसँग फोटो छ भने अथवा भिडियो छ भने राम्रो खालको छ भने मलाई पठाइदिनु होला। अनि सकेसम्म त्यसमा तपाईँहरू हुनुहुन्छ भने सकेसम्म हाम्रो चाहिँ कर्मचारी ड्रेसमै चाहिँ तपाईँहरूले त्यसरी खिचेर राख्नु भएको भिडियो छ भने मलाई पठाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्, thank you.